NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार, आज हामी लगातार बहसमा छौँ। कर्णाली प्रदेशबाट प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। तपाईँहरू सबलाई थाहा छ कर्णाली प्रदेशमा कति विकास भयो, देशको राजनीति कता गइराखेको छ। हामी तपाईँहरूलाई आज नयाँ सूचना दिन चाहन्छौँ, तथ्य सत्य दिन चाहन्छौँ। आज प्रतिपक्षी गठबन्धनले सरकार ढाल्ने घोषणा गरिरहँदाखेरि सत्ता पक्ष के भन्छ? हाम्रो बीचमा यतिखेर कर्णाली प्रदेशका प्रवक्ता, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विनोद कुमार शाह हुनुहुन्छ। मन्जु, तपाईँलाई जनता जान्न चाहन्छ, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान छ कर्णाली प्रदेशतिर। कर्णालीमा विकास त भएन।
कर्णालीमा विकास भएन भन्ने कुरा म रुल आउट गर्छु।
किन रुल आउट?
किन रुल त्यसको म भन्छु।
के भएको छ कर्णालीमा भन्छु? राम्रो काम के भएको छ क्या?
राम्रो काम के भएको छ? अहिले हिजोको तुलनामा अहिले जे जे भएको छ त्यसलाई राम्रो भन्ने कि नभन्ने? हिजो डोको बोकेर मान्छे उकालो लागेर हिँड्थे, आज हरेकको ओडामा घर घरमा चाहिने आफै चाहिने मोटरमा जान मिल्छ। त्यो स्थितिलाई राम्रो मान्ने कि नमान्ने?
मोटर बाटो पुग्ने ठुलो उपलब्धि हो त मान्छे देशमा।
हो नि, त्यो पनि हो नि। हिजो हामी
सडक पिच भएको छैन, सडक सञ्जालको कुरा गर्दाखेरि सडक छैनन्,
त्यो पनि बिस्तारै हुँदैछ। त्यो कुरा म स्वीकार्छु। तर चाहिने तुलनात्मक हिसाबले हिजोभन्दा राम्रो छ कि छैन भन्ने कुरालाई लिनुपर्छ। केवल नकारात्मक कुरोलाई मात्रै पक्डिने हो भने त राम्रो त जहिले पनि ओझेलमा पर्ने भयो नि।
होइन, कर्णाली प्रदेशको सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् त, जनता जान्न चाहन्छ।
कर्णाली प्रदेशको सरकार, कर्णाली प्रदेशको सरकारले हामीले चाहिने प्रदेश स्तरबाट विभिन्न बाटाहरू निर्माण गरेका छौँ। हामीले एकदमै सुर्खेत वीरेन्द्रनगरमा राम्रो अस्पताल सञ्चालन गरेका छौँ।
अस्पताल राम्रो छ?
राम्रो छ।
जनताले सेवा पाछन्?
सेवा पाछन्।
निःशुल्क उपचार हुन्छ?
निःशुल्क उपचार त अहिले हाम्रो व्यवस्था होइन, तर चाहिँ नै अब यहाँको नीति विधि इत्यादिको आधारमा चाहिँ नि पाउने जो सहुलियत हो त्यो सहुलियतको आधारमा जनताले
क्षेत्रीय अस्पताल होइन, छ, भ्रष्टाचार छ, समस्या छैन अस्पतालमा। तपाईँले हेर्नु भएको छैन मान्छे?
त्यसको
प्रदेशको प्रवक्ता सरकारको
त्यसको लागि सरकार सजग छ। हामीले बेला बखत के भन्छ सजग पनि गरेका छौँ, अनि के भन्छ उनीहरूलाई चाहिँ नि सम्झाएका पनि छौँ, बुझाएका पनि छौँ। त्यसो भए भएर बिल्कुलै केही भएको छैन भनेर तपाईँले जो भन्नुभयो त्योसँग म चाहिँ सहमत छैन।
डेलिभरी दिनुभएको छ, रोजगारी दिनुभएको छ?
हाम्रो सामर्थ्यले भेटाएसम्म हामीले जे जति गर्न सक्ने अवस्था हो त्यो अवस्थालाई हामीले बिल्कुलै पालना गरेको स्थिति छ र हामीले गरे अवस्था छ।
तर कर्णाली प्रदेशबाट धेरै मान्छे विदेशमा गएका छन् भन्छु।
यो त कर्णाली प्रदेशबाट मात्रै होइन, यो त नेपालबाटै गएका छन्। कर्णाली प्रदेशमा
तपाईँकै जिल्ला दैलेखबाट कति मान्छे विदेश
गएका छन्, यसमा कुनै शङ्का छैन। किन भनेर भन्दाखेरि तपाईँले भनेको कुरा स्वीकार्नुपर्छ कि जति रोजगारीका अवसरहरू हामीले प्रदान गर्नुपर्ने हो त्यो सकिया स्थिति छैन। यसका पनि धेरै कारणहरू छन्। निजी क्षेत्रको विकास भएको छैन। निजी क्षेत्रले रोजगारी प्रदान गर्ने हो र सरकार त्यति सामर्थ्यवान छैन जसले चाहिने रोजगार चाहिँ प्रदान गर्न सकोस् सबैलाई। यो स्थितिलाई लिएर के भन्न चाहन्छु भनेर भन्दा सरकारले, त्यो सङ्घीय सरकार, त्यो प्रदेश सरकार, हामीले चाहिँ नि निजी क्षेत्रलाई प्रमोट गर्नुपर्छ जसले गर्दा यस क्षेत्रको समाधान हुन्छ। तपाईँले
जस्तो पेट्रोलियम पदार्थको सम्भावना छ?
पेट्रोलियम पदार्थको सम्भावना छ
कर्णाली प्रदेशमा दैलेखमा।
त्यसको एक चरण चाहिँ अन्वेषण सकियो, समाप्त भयो।
र त्यसबाट चाहिँ पेट्रोल भन्दा पनि ग्यासको सम्भावना देखियो र त्यसबाट आएको जुन चाहिँ पदार्थ हो
पेट्रोलको सम्भावना छैन, ग्यासको मात्रै सम्भावना।
ग्यासको सम्भावना बढी देखियो।
तर तपाईँले पहिला पेट्रोलको कुरा गर्नुभएको थियो, पेट्रोलियम पदार्थको कुरा गर्नुभएको थियो,
होइन, त्यसको नामाकरण नै पेट्रोलियम पदार्थ अन्वेषण चाहिने प्रोजेक्ट हो त्यो, होइन।
खोइ त
यो पनि ग्यास पनि एक किसिमले के भन्छ पेट्रोलियम पदार्थसँग जोडिने विषय हो। त्यस कारणले गर्दाखेरि अब अहिले पेट्रोल भन्दा पनि ग्यासको भण्डार भएको कुराहरूका संकेतहरू बढी आएछन्।
पेट्रोलको भण्डार छैन, अन्वेषण हुँदैन।
ठ्याक्कै
ठ्याक्कै भन्नुहोस् जनतालाई,
मैले होइन ठ्याक्कै म भन्न सक्दिनँ, किन भन्दा त्यो त फर्दर चाहिने इन्भेस्टिगेसनबाट थाहा हुने कुरा हो, अन्वेषणबाट थाहा हुने कुरा हो।
अन्वेषण हेर्दाखेरि तपाईँले के थाहा पाउनुभयो? तपाईँले त अनुगमन गरिरहनु भएको छ, हेर्नु भएको छ,
अहिले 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 ग्यासको चाहिँ बढी सम्भावना हो, ग्यासको त्यो चाहिँ देखिएको छैन।
ग्यासको सम्भावना छ, पेट्रोलको छैन।
र अहिलेसम्म
चिनिया विज्ञहरू आएको थिए नि त, उनीहरूलाई धेरै किसिमको अनुगमन गरे, हेरे
चिनिया विज्ञहरूले नै त्यो सबै गरे हुन्। त्यसको चाहिँ ल्याबमा टेस्ट गर्नुपर्ने हुन्छ। त्यसबाट झिकिएको जुन चाहिने पदार्थ हो जसबाट चाहिँ अन्वेषण गर्दा थाहा लाग्छ त्यो चाहिँ चाइना गएको स्थिति छ। त्यसको रिजल्ट केही समयपछि आउला।
मान्छे।
ग्यासको भण्डार चाहिँ छ,
अब कर्णालीमा ऊर्जामा पनि सम्भावना छ नि त, होइन?
एकदमै छ।
तर खोइ त लोड सेडिङ भइराखेको छ,
हामी चाहिँ प्रदेश सरकारलाई संविधानले दिएको अधिकार अनुसार हामी 20 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने हामीलाई अधिकार प्राप्त छ संविधानत। र त्यसभन्दा माथिको सबै हाइड्रो प्रोजेक्टहरू केन्द्र सरकारले निर्माण गर्ने हो। तपाईकै यो एकदमै लोकप्रिय सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भनेर भन्दा 18,000 मेगावाट विद्युत उत्पादन हुन सक्ने कर्णाली प्रदेशमा अहिलेसम्म पनि एउटा आयोजना सरकारले बनाइदिएको स्थिति छैन।
एउटा पनि परियोजना छैन कर्णाली प्रदेशमा।
त्यसको
18,000 मेगावाट बिजुली उत्पादन हुन्छ, सम्भावना छ, तर किन 1 मेगावाट बिजुली उत्पादन गर्न सक्नु भएन?
हुन्छ।
प्रदेश सरकार किन सुतेर बस्यो?
प्रदेश सरकार सुतेर बसेको छैन। प्रदेश सरकार आएको पनि 74 सालमा हो। 74 साल
7 वर्ष भयो, मुख्यमन्त्री त 4वटा पाइसक्यो, मन्त्री त कति कति कर्णाली प्रदेशले
होइन, 7 वर्ष भनेको प्रदेश निर्माणमा कुनै धेरै चाहिने समय होइन। केन्द्र सरकारले 7 होइन आजसम्मका सबै वर्षहरूमा जे जति काम गर्यो त्यो हामीले 7 वर्षमा पुरा गरेका छौँ। एउटा लहर आएको छ कर्णालीमा।
7 वर्षमा लहर आएको छ। संहिता खारेज गर्नुपर्छ भन्ने जनमत छ अहिले। संहिता के काम देशको लागि? कतिजना मन्त्री पाल्ने, कतिजना नेता पाल्ने, कतिजना सांसद पाल्ने
यसलाई म के भन्छु भनेर भन्दा हिजो चाहिँ नि सङ्घीयता नहुँदाखेरि के प्रदेशमा कुनै संरचना थिएनन् र? थिए नि। के भन्छ पहिला चाहिँ अञ्चलाधीश थिए, त्यसपछि प्रदेश चाहिँ नि के अरे क्षेत्रीय प्रशासकहरू भए र त्यस किसिमले अरूहरूको पनि संरचना थियो अनि विभिन्न किसिमका निर्देशनालयहरू थिए, तिनीबाट पनि खर्च हुन्थ्यो। त्यसकारण अहिले यो एक किसिमले के हो भनेर भन्दाखेरि म के पनि भन्छु भन्दा तपाईहरूका जस्ता चाहिने मिडियाहरू जो छन् ती मिडियाहरूले पनि नेगेटिभ चाहिने यो ओकल्नाले यस्तो किसिमको भएको छ, जनताले सङ्घीयता नै भनेको।
होइन। संहिता भनेको सीएम पाल्ने कि कतिन्जेल पाल्ने प्रश्न क्या। धेरै नेतालाई पाल्नु पर्यो क्या
यो त के हो भन्दा कुनै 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 स्थानमा ऋषिजी बसेर चाहिने कार्य सम्पादन गर्यो भने त्यो राइट, विनोद शाह बस्यो भने गलत हुन्छ।
मन्त्रीज्यू।
हिजोको अवस्थामा क्षेत्रीय प्रशासकहरू थिए, आज मुख्यमन्त्री छ र
तर सेवा सुविधा बढी मुख्यमन्त्रीले मन्त्रीले तपाईँले लिइरहनु भएको छ
होइन सेवा त्यो त समयक्रममा
मन्त्रीज्यू।
हिजो पनि त हुन्थ्यो। हिजोको क्षेत्रीय प्रशासक अहिले भए भए उसको पनि बढ्थ्यो होला, वृद्धि हुन्थ्यो होला, आवश्यकताले हुने कुरा हो नि त्यो कुरा त।
जनताले करबाट तिरेको पैसाले तपाईँहरू मस्ती गरिरहनु भएको छ। समस्या क्या।
जनताले तिरेको करबाट यस देशमा रहेका जो जहाँ जहाँ छन् तिनीहरूले चाहिने त्यो सेवा सुविधा लिन्छन्। त्यो सेवा सुविधा लिए बापत उनीहरूले चाहिने सर्भिस पनि डेलिभरी गरिरहेछन्।
तीनटा मन्त्रालयको नेतृत्व गर्नुहुन्छ नि त, होइन? कृषि, सहकारी, भूमि व्यवस्था। जनताको समस्यासँग तपाईँको त प्रत्येक दिन छ नि सरोकारका विषयहरूमा छलफल हुन्छ नि त, जनतासँग धेरै हुन्छ नि त।
हुन्छ।
कृषि क्रान्ति हुन्छ देशमा, कर्णालीमा कृषिको धेरै सम्भावना छैन।
अब कृषिको विषयमा कुराकानी गर्दाखेरि तपाईँको चाहिने हाम्रो प्रदेशलाई हामीले अर्ग्यानिक प्रदेशको रूपमा भनिआएका छौँ र त्यो निर्णय पनि भएको छ। र अरू 6वटा प्रदेशभन्दा हाम्रो प्रदेशमा तुलनात्मक हिसाबले हामी चाहिने प्राङ्गारिक खेती हाम्रोमा मात्रात्मक हिसाबले बढी छ। कर्णाली प्रदेशका 10वटा जिल्लाहरूमध्ये 5वटा जिल्ला जो अपर कर्णाली छ, साबिक कर्णाली अञ्चल, त्यसमा चाहिने करिब करिब प्राङ्गारिक खेती हुन्छ, अर्ग्यानिक खेतीहरू हुन्छ र त्यहाँको चाहिँ रैथाने बालीहरूको संरक्षणदेखि लिएर सबै कुराहरू भएको छन्। अरू ठाउँमा पनि हामी एकदमै प्रचारात्मक हिसाबले हामी जनतालाई एक्जिक्युट गरिरहेको स्थिति छ। त्यो हिसाबले हामी चाहिँ यसलाई प्राङ्गारिक अथवा अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्न चाहन्छौँ। यसका निम्ति
तर खोइ त किसानहरूले सेवा सुविधा पाएको, बिउ मल पाएको समयमा खोइ सिँचाइ, खोइ कृषि क्रान्तिको जग बलियो भन्छु विनोद कुमार शाहजी।
त्यो सबै पाएको त्यो तपाईँले कृषि क्रान्ति भनेको कुरो अब हिजो चाहिँ तपाईँको कृषि क्रान्ति कसरी भयो भनेर भन्दाखेरि जैविक के अरे यो विषादी, जीवनाशक विषादी प्रयोग गर्ने, त्यसपछि रासायनिक मलहरू प्रयोग गर्ने, त्यसको प्रयोगबाट जुन प्रभाव त्यसले छोड्यो, अहिले सारा सम्पूर्ण माटो चाहिने अस्वस्थ भएको अवस्था छ। त्यो कुरालाई हामीले अहिले एकदम जागरणको रूपमा कसरी यसलाई माटोलाई स्वस्थ बनाउने र प्राङ्गारिक खेतीको विकास कसरी गर्ने भनेर प्रचारात्मक अभियान हामीले सुरु गरेका छौँ। मुख्यमन्त्रीज्यू पनि यसमा लागिरहनु भएको छ। म सबै ठाउँमा गएर किसानहरूसँग मैले अन्तर्क्रिया गरिरहेको छु। अब तपाईँलाई भन्नुपर्दा यो लोकप्रिय सञ्चार माध्यमबाट के भन्न चाहन्छु भनेर भन्दाखेरि माटोको अवस्था ज्यादै जीर्ण छ र मरुभूमिकरण भएको स्थिति छ। संसारमै भन्ने हो भने 33% माटो चाहिने यो मरुभूमिकरण चाहिने भएको स्थिति छ, अस्वस्थ छ। यसलाई फर्काउनको लागि तपाईँको जस्तो चाहिने सञ्चार माध्यम, त्यसपछि गएर अरू सम्पूर्ण मिडियाहरू, अनि त्यसपछि हामी जस्ता चाहिँ जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, यी सम्पूर्णले चाहिँ एउटा अभियानको रूपमा यसलाई सञ्चालन गर्यौँ भने हामी यसमा फर्काउन सक्छौँ। संयुक्त राष्ट्रसङ्घले सन् 2014मा अब माटोको आयु 60 वर्ष मात्रै छ भनेर घोषणा गरेका छ। यस्तो स्थितिमा त भयावह स्थिति छ। एउटा प्रदेशले मात्रै केही गरेर हुनेवाला छैन, तर something is better than nothing भने जस्तै कहीँ न कहीँबाट त सुरु गर्नु पर्यो। त्यसो हामीले सुरु गरिरहेछौँ। कर्णालीमा हामी चाहिँ के भन्छ,
अहिले कर्णालीमा धेरै विकास हुन्छ, सम्भावना छ नि होइन? कृषिमा पनि छ।
कृषिमा पनि छ, तर यसमा केन्द्र सरकारले सहयोग गर्नुपर्छ हामीलाई।
त्यसो भए अब सहकारीको कुरा गर्न चाहन्छु।
किन
केन्द्रीय सरकारको म केही समयपछि तपाईँसँग कुरा गर्नेछु। सहकारी पीडितले न्याय पाउँछन्, बचत फिर्ता पाउँछन्, पाउनुपर्छ, पाउँछ।
पाउनुपर्छ,
तपाईँ त सरकारको प्रवक्ता कर्णाली
पाउनुपर्छ।
रवि लामिछानेलाई तपाईँले थुन्नुभयो, अदालतले रिहा गर्यो।
हामीले थुने होइन नि, यो त देशको कानुनले थुनेको हो। कानुनी शासन छ हामी कहाँ, कानुनी राज्य हो, कानुनको पालना गरे हो सरकारले, थुनेको होइन नि।
तपाईँ पनि सहकारी मन्त्री हो नि त, सहकारी पीडितलाई न्याय दिनु सट्टा तपाईँले पनि मान्छेहरू धमाधम थुन्न थाल्नु।
हामी हाम्रो कर्णाली प्रदेशमा त्यस किसिमको कुनै अहिलेसम्म मुद्दा आएको स्थिति छैन।
कुनै पनि समस्या छैन कर्णाली प्रदेश।
अहिलेसम्म समस्या भए पनि हामी कहाँ आइपुगेको स्थिति छैन,
सहकारी पीडितहरू तपाईँलाई भेट्न आएको छैन,
छैन। अहिलेसम्म कुनै एकजना पनि त्यसरी आएको अवस्था छैन। भयो भने, पक्रियो भने अथवा चाहिँ फेला पर्यो भने ऊ कारबाहीको दोषी हुन्छ र सहकारी पीडितहरूले चाहिँ न्याय
पीडितहरूले न्याय पाउँछन्, सरकार न्याय दिन तयार छ।
पाउँछन्, तयार छ एकदमै।
त्यसो भए तपाईँकै पार्टीका नेताहरूलाई चाहिँ कहिले थुन्ने नि?
मेरा पार्टीका नेता त यहाँ छैनन् नि कोही त्यस्तोमा परेका, म किन थुन्ने?
सङ्घीय सरकारमा छैन।
नेकपा एमालेलाई कसरी कमजोर बनाउने भन्ने हिसाबले चाहिँ मानिसहरूले बनाएका कुराहरू हुन्, यसमा सत्यता छैन।
सरकारले अहिले जुन अध्यादेश ल्याए भूमि सम्बन्धी, त्यसमा चाहिँ तपाईँले अब सबैलाई सरकारी जग्गा बाँड्ने हुनुभयो होइन? धमाधम है एमालेका कार्यकर्ताले जग्गा पाउनु भयो। अब
यो तपाईँलाई के भनौँ भन्दा एमाले मात्रै के भन्छ सरकारमा छैन, नेपाली काङ्ग्रेस पनि छ, दुईटा पार्टी मिलेर बनेको सरकार हो यो, होइन। त्यसकारणले सिङ्गल एमालेको सरकार यो होइन। र जहाँसम्म चाहिँ के भन्छ यो वन जङ्गल अथवा सरकारी जग्गा
सरकारी जग्गा हडप्नको लागि तपाईँहरूलाई फाइदा भयो। अब आफ्नै कार्यकर्ता पाल्ने,
हडप्नलाई चाहिँ त्यो हुँदैन, त्यो चाहिँ नि एकदमै बनाइएका कुराहरू हुन्, एकदमै नियमपूर्वक कानुनले दिएको र वास्तविक रूपमा जो सुकुम्बासीहरू छन्, जसको घरबार छैन, त्यस किसिमका व्यक्तिहरू चाहिने पहिचान गरेर उनीहरूको बसोबासको व्यवस्था त गराउनु पर्यो।
सुकुम्बासीको नाममा अब एमाले जग्गा बाँड्ने भए धमाधम।
कसले भन्यो?
कार्यकर्तालाई, देशभरिका कार्यकर्तालाई।
कार्यकर्ता, त्यो त तपाईँले भने विषय हो, हामी त्यसो भन्दैनौँ।
आज प्रचण्डले भनिसक्नुभयो,
प्रचण्डले भनेको कुरो के त्यो के वज्रलेप हो र?
प्रतिपक्षी दलको नेता सरकार ढाल्छु भनेर घोषणा गरिसक्नु भयो, विपक्षी गठबन्धन बनाइसक्नुभयो प्रचण्डले।
होइन, के झिँगाले श्राप्दैमा के हुँदैन भन्छन् नि, त्यस्तै विषय हो भने हो त्यो। कामना गरेर सरकार ढल्ने हुन्छ? त्यसको लागि त गणित चाहिन्छ, त्यसको लागि समर्थन चाहिन्छ, त्यसको लागि प्रक्रिया चाहिन्छ, त्यसको लागि संविधान चाहिन्छ, अनि मात्रै हुन्छ नि।
होइन, विपक्षी गठबन्धन बनाउनु उहाँले 7 दल अहिले प्रचण्डको साथमा।
7 दल बनाए पनि के बहुमत पुग्छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा भएको स्थितिमा जति दल बनाए पनि के फरक पर्छ? बहुमत त पुग्दैन।
प्रचण्डले भन्नुभएको छ यो सरकारलाई अब शासन गर्ने नैतिक अधिकार छैन,
प्रतिपक्षमा बसे के हो नैतिक अधिकार भनेको?
जनमत गुमाइसक्यो अरे।
प्रतिनिधि सभामा 265 जना सांसदहरूमा कसको बहुमत पुग्छ त्यसले सरकार बनाउने संवैधानिक प्रावधान छ। त्यो प्रावधान के उनीहरूसँग पुग्छ त? त्यो प्रावधान अनुसार हामीसँग पुग्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा रहेसम्म कसैको केही लाग्ने अवस्थै छैन, जति कराए पनि भयो।
होइन, विपक्षी गठबन्धन एक भएर सडकमा गयो भने के गर्ने? सडकबाटै सरकार हाल्ने रे क्या अब?
प्रजातन्त्रमा सडकमा जान मिल्छ, नारा लगाउन मिल्छ, विरोध गर्न मिल्छ, चक्काजाम गर्न मिल्छ, हैन? त्यो त यो त प्रजातन्त्रमा पाइने कुराहरू हुन्, त्यसमा हामीलाई कुनै अब्जेक्सन छैन।
मन्त्रीज्यू, लोकतान्त्रिक मूल्य र मान्यता विपरीत काम गर्नुहुन्छ।
कसरी
दुई तिहाई मतको सरकार छ अनि अध्यादेश ल्याएर शासन गर्नुहुन्छ।
यो त
गजबको छ है तपाईँको सोच, गजब क्या।
के भन्छ, संसद अधिवेशन नचलेको बेला अध्यादेश ल्याउने संवैधानिक प्रावधान हो, त्यही अनुसार ल्याएको स्थिति हो।
अध्यादेश ल्याउने तर विधिको शासन कानुन राज्यको प्रत्याहार दिनु पर्दैन।
होइन, अध्यादेश ल्याउने भने पनि विधिको शासनभित्रै हो नि।
अध्यादेश ल्याएर शासन गर्न मिल्छ?
अध्यादेश किन मिल्दैन?
संविधानमा कहाँ लेखा छ भन्नुहोस् न।
जहाँनिर जुन किसिमको आवश्यकता पर्छ र संविधानले चाहिने त्यसको प्रिभिलेज दिएको छ भने त्यसैमा टेकेर ल्याउने हो। अहिले पनि ल्याएको स्थिति
अहिले काङ्ग्रेस एमाले गठबन्धन जे पनि गरे हुन्छ, त्यसमा
के गरेर जे पनि
सत्तामा बस्नको लागि जे पनि गरिदिने, अध्यादेश ल्याइदिने, कानुन विपरीत काम गरिदिने।
हामी जे पनि होइन, जनतालाई कसरी सुख शान्ति हुन्छ, समाजमा कसरी चाहिने अमन चयन हुन्छ, कानुनी राज्य कसरी चाहिने सञ्चालन गर्ने हो भन्ने आधारमा हामीले चाहिने गरिरहेको स्थिति हो। बाहिर बसेकाले सडकमा कराउनेहरूले के भन्छन् त्यसमा हामी लाग्नुहुन्न।
विपक्षी गठबन्धनको भनाइ छ अब यो सरकारलाई जुनसुकै बेला पनि ढाल्नुपर्छ, यसको औचित्य छैन, सरकारमा बस्ने नैतिक अधिकारीले गुमाइसक्यो। तपाईँ के भन्नुहुन्छ? आज तपाईँ कर्णाली प्रदेशको सरकारको तपाईँ प्रवक्ता हो, एमालेको नेता हो, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध छ, मलाई थाहा छ। अब सरकार ढल्नै लागेको हो त?
यो सरकार चाहिने आफ्नो पुरै अवधि खान्छ
पुरै अवधि भने कति महिना?
भनेको 2084 सम्म खान्छ।
2084सम्म
आउने निर्वाचन प्रतिनिधि सभाको चुनावसम्म यो सरकार रहन्छ।
आउने निर्वाचनसम्म काङ्ग्रेस एमाले गठबन्धन कसरी भन्छु?
हो, किन कसरी भन्ने प्रश्नै छैन नि। एमाले र काङ्ग्रेस मिल्दा झन्डै चाहिने 2/3 बहुमत हुन्छ। 2/3 बहुमतले सरकार नचलाएर अरू चाहिने अल्पमतमा रहेकाहरूले चलाउँछन् त।
अहिले त रातारात नयाँ गठबन्धन बन्दैछ रे, सरकार ढल्दैछ रे, कहिले बुलानीले कण्ठ बाँच्दा कहिले कुमलटारमा।
200 प्रतिनिधि सभामा 265 जना भन्दा बढी बनाउन मिल्दैन ऋषिजी, हैन? 265 जनामा चाहिने अब काङ्ग्रेस र नेकपा एमालेको झन्डै 2/3 बहुमत छ, अनि अरू जहाँ गए पनि कसरी हुन्छ? कसरी हुन्छ? त्यो सम्भावनै छैन नि।
हाम्रो देशमा दुई तिहाई मतको सरकार ढलेको उदाहरण तपाईँ नै साक्षी हुनुहुन्छ।
त्यो त 2/3 भएको स्थितिमा चाहिने 2/3 मध्ये
केपी शर्मा ओली 2074 सालमा प्रधानमन्त्री बन्दा दुई तिहाई मत थियो।
हाम्रा विरुद्धमा उनीहरूले गणित पुर्याए, त्यस कारण ढल्यो। अहिले पनि गणित पुर्याउन सकेका स्थितिमा ढल्छ, तर चाहिने हो के भनेर भन्दा देशको आवश्यकता, जनताको आवश्यकता र देशको आर्थिक अवस्था इत्यादि सारा सम्पूर्ण कुरालाई हेरेर नेकपा एमाले र नेपाली काङ्ग्रेस नमिलिकन देशमा चाहिने अमन चयन हुन सक्दैन, देशलाई चाहिने देशको आर्थिक अवस्था सुधार गर्न सकिन्न। र यो जुन किसिमको खिचातानी हो, साना साना 10वटा 5वटा चाहिने के भन्छ प्रतिनिधि सभाका सदस्य हुने प्रधानमन्त्री नै हुनुपर्ने जुन किसिमको चाहिने हडल थियो त्यसलाई भत्काउनको लागि यी दुईटा पार्टी एक भएर लागेछन्। त्यसैले यो सरकारको आयु पुरै अवधि हो।
अहिले काले काले मिलेर खाउँ भाले भनेर राष्ट्रिय पार्टीले भनिसक्यो, मैदानमा आइसक्यो, सडकमा गएर ढाल्ने भनिसक्यो। काङ्ग्रेस र एमाले मिलेर खाइरहने, लुटिरहने, देशमा केही पनि नगर्ने, विकास पनि नगर्ने भन्छन् मान्छेहरू।
अब यो मान्छे सन्तुलनै नभए बेलामा चाहिने अभिव्यक्त भएका कुराहरूको विषयमा म केही भन्न चाहन्न। अब नेपालमा कानुन छ, संविधान छ, राज्य छ, अनि काले काले मिलेर ठाउँ वाले भन्ने कसरी हुन्छ?
भ्रष्टाचार गर्ने, लुट्ने।
भ्रष्टाचार गरेपछि नियम कानुन अनुसार सजाय हुन्छ नि।
आज प्रचण्डले भनिसक्नुभयो, विपक्षी गठबन्धनले भनिसक्यो, सरकार भ्रष्टाचारीको सरकार हो, सडकबाटै यसलाई फाल्नुपर्छ। आइसक्यो प्रतिक्रिया, वक्तव्य आइसक्यो, पत्रकार सम्मेलन गरेर,
सडकबाट आउनु दिनुहोस् न, केही फरक पर्दैन त्यसले, केही फरक पर्दैन।
केही फरक पर्दैन। प्रचण्डले सरकार ढाल्न सक्नुहुन्न,
मैले अघि एउटा उखान भनिसकेँ, झिँगाले चाहिँ श्राप दैमा भनेर, त्यस्तै हो।
प्रचण्डको त्यो हैसियत छैन सरकार ढाल्न सक्ने।
कसरी हैसियत हुन्छ? उहाँसँग चाहिने 265 को बहुमत कति चाहिन्छ?
138
138, 140 सांसद छन् त, अनि कसरी ढाल्नुहुन्छ?
काङ्ग्रेसले साथ दिएपछि शेरबहादुर देउवा प्रचण्ड बिचमा कुरा मिल्यो भने के हुन्छ मान्छे?
ती त अर्कै कुरा भयो नि।
अनि त्यतिखेर सरकार ढल्दैन।
त्यस्तो अवस्थामा त अर्कै कुरा भयो।
जनता जान्न चाहन्छन् क्या आज त,
त्यो हुँदैन, त्यो हुँदैन।
कसरी हुँदैन क्या?
नेपाली काङ्ग्रेस र नेकपा एमाले 7 बुँदे सहमति गरेर आउँदो निर्वाचनसम्म हामी यसरी जानुपर्छ भनेर पब्लिकली भनिसकेको अवस्था। केपी ओलीले म फलानो दिनको यति बजे म राजीनामा गर्छु, शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर भनी घोषणा गरिसकेको कुरा हामीबाट त कुनै चिज लुक्या स्थिति छैन नि, स्पष्टै छ। त्यसो भए हुनाले चाहिँ नि यी सबै कुरा कसरी चाहिँ नि बजार प्राप्त गर्ने त, बजारमा गएर कमसेकम कुरा त भन्नु पर्यो, सेलेबल हुनको लागि ती कुराहरू राख्नु पर्यो, कार्यकर्ताहरूलाई चाहिँ के अरे बचाएर राख्न पर्यो, थम्काउनु पर्यो। त्यस हिसाबले भनेका कुराहरू हुन्। यसमा तपाईँले चाहिँ नि उनीहरू यस किसिमले आइसके भनेर भयभीत हुनुपर्ने केही पनि छैन,
होइन, तपाईँले चिनेको नेपाली काङ्ग्रेस शेरबहादुर देउवा यो सरकार ढाल्न लाग्नुहुन्न होला?
लाग्नुहुन्न। शेरबहादुर देउवा चाहिँ भनिसकेपछि आफ्नो वचनमा रहने चाहिँ नेता मध्ये पर्नुहुन्छ,
वचनमा पक्का हो शेरबहादुर।
पक्का हो,
त्यसो केपी शर्मा ओलीले शेरबहादुर देउवाको केमिस्ट्री मिलाएको छ अहिले।
राम्रो एकदम,
काङ्ग्रेसको कारणले सरकार ढल्दैन, एमाले कारणले
ढल्दैन, ढल्दैन। किन ढल्ने? एमाले त सरकारमै छ त नेतृत्वमा,
होइन। तपाईँहरू त कहिलेकाहीँ यताउति गर्नुहुन्छ नि त, प्रचण्डसँग मिल्ने हो कि एमाले?
हुँदैन त्यस्तो। विगतको एमाले यो नेपालको पोलिटिक्समा अरू सबैसँग मिल्ने हुन्छ होला, प्रचण्डसँग हुन्न, एमाले सकिन्न।
प्रचण्डसँग मिल्नुहुन्न। अब घोषणा हो कर्णालीबाट, र आज घोषणा गर्नुभयो होइन, कर्णालीबाट विनोद कुमार शाहले घोषणा गर्नुभयो, कर्णाली प्रदेशको सरकारको प्रवक्ताले।
कर्णालीबाट घोषणा हो। किन भन्दा
अब प्रचण्डसँग मिल्न सकिँदैन कहिले पनि,
उहाँ जस्तो अस्थिर त्यतिखेरै हेर्नु न, नेकपा एमाले चुनाव निर्वाचन सम्पन्न भइसकेपछि रेड कार्पेट बिछाएर उहाँलाई प्रधानमन्त्रीको सिंहासनमा राख्यो। प्रधानमन्त्री भइसकेपछि उहाँले प्रतिनिधि सभामा चाहिँ अब खेल सुरु गरिहाल्नुभयो। तुरन्त चाहिँ काङ्ग्रेसको क्याम्पमा गएर उहाँ चाहिँ लाग्नुभयो र एमालेलाई छोड्नुभयो। त्यस्तो व्यक्तिसँग लागेर नेकपा एमाले समय बर्बाद किन गर्ने, के जरुरी छ र?
पार्टी एकता पनि हुँदैन प्रचण्डसँग,
हुँदैन,
सहकारी पनि हुँदैन, चुनावमा पनि हुँदैन, मिसन 84 पनि हुँदैन।
हुन्न, हुन्न, हुँदैन, हुँदैन। उहाँले चाहिँ अब हामीसँग चाहनु पनि भएको छैन, हाम्रो त्यो आवश्यकता पनि होइन। नेकपा एमाले सिङ्गो एक्लै प्रतिस्पर्धा गरेर 84मा चाहिँ बहुमत ल्याएर सरकार चलाउने मिसनका साथ अगाडि बढे स्थिति एक्लै।
सिँगै एक्लै कर्णालीमा एउटा सिट जितेर
त्यो त विगतको कुरा भयो, अब त्यसो हुन्न नि।
विनोद कुमार शाहजी गजबको कुरा गर्नुहुन्छ, एउटा सिट जित्नुभयो कर्णाली प्रदेशमा।
जितिएन, मैले त माने, तपाईँले भनेको कुरासँग मेरो कुनै विमति छैन, किन भन्दा गणित छैन, गणितले भन्दैन हामीले जित्न सकेनौँ। किन सकेनौँ भन्दा उनीहरू चाहिँ गठबन्धनमा थिए, अब गठबन्धन हुने होला छैन। नेपाली काङ्ग्रेस जस्तो जनआधार भएको चाहिने पार्टी नेकपा माओवादीसँग थियो होइन, त्यसकारण उनीहरूले चाहिँ सिट प्राप्त गरे स्थिति हो। अब चाहिँ त्यो हुन्न, हुँदैन, हुँदैन।
अब त्यो हुन्न, माधव कुमार नेपालसँग सहकार्य हुँदैन।
माधव नेपाल त कहाँ हुनुहुन्छ कता हुनुहुन्छ हामीलाई थाहै छैन।
तर एमाले विरुद्ध रवि लामिछाने, बालेन शाह, दुर्गा परसाई, कुलमान घिसीको मोर्चाबन्दी भइसक्यो, भीम रावल,
नेकपा एमालेका विरुद्ध धेरै छन्, तर त्यो भएर कुनै अर्थ छैन। किन भन्नुहुन्छ भने गएको निर्वाचनमा सम्पूर्ण शक्ति एकातिर, नेकपा एमाले एकातिर, धुलो चटाइदिन्छौँ, यिनीहरू केही पनि हुन सक्दैन, यिनीहरूको अस्तित्व विलिन हुन्छ भनेर भने स्थितिमा हामी चाहिने 79 सिट ल्यायौँ एक्लै। अब सबै एक्लै एक्लै स्थितिमा लड्या स्थितिमा त नेकपा एमालेको मेजोरिटी नआएर अरू कसको आउँछ?
बहुमत, दिउँसै सपना देख्न थाल्नुभयो है तपाईँ त।
बहुमत दिउँसै होइन, एकदमै
गजब छ मान्छे हो।
यो त एकदमै सबै मिलेर हामीसँग प्रतिस्पर्धा गरेर त हामी चाहिँ झन्डै 80 सिट ल्याउने अवस्थामा पुग्यौँ भने एक्लै एक्लै लडेको स्थितिमा के हुन्छ?
कर्णालीमा बसेर
138 त हामी मजाले कटाउँछौँ।
138
हो,
होइन, कुन युगको कुरा गर्नु तपाईँले?
यो 84 को कुरा हो, के को यो?
84मा एमाले 138 जित्ने एक्लै
हो, मिसन 84, 138 होइन, 150 सिट हुन्छ हाम्रो।
दिवा सपना,
दिवा सपना होइन, एकदमै विपनामा तपाईँ हुनुहुन्छ, म पनि त्यहीमा छु, सुनिराख्नुहोस्।
राजनीतिमा असम्भव कुरा।
र तपाईँको यो रेडियो के अरे टेलिभिजन मार्फत अरूले पनि सुन्नु पर्यो। नेकपा एमाले भन्दा अरू कोसँग छ जनमत?
नेपाली काङ्ग्रेसमा जन्म छैन, माओवादीसँग छैन,
छ त। नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिस्पर्धा हुन्छ निर्वाचनमा, होइन? प्रतिस्पर्धा भएको स्थितिमा नेकपा एमाले एक्लैले प्रतिस्पर्धा गर्दा हामी त्यो पोजिसनमा त्यो साइजमा आउन सक्यौँ भने अब हामी चाहिँ नि एक्लै एक्लै प्रतिस्पर्धा गर्दाखेरि त हामी चाहिँ राम्रो पोजिसनमा जान्छौँ।
राम्रो पोजिसनमा।
राम्रो भनेको बहुमत, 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 बहुमत भनेको
त्यो भनेको दोस्रो कि तेस्रो?
बहुमत, बहुमत भनेको
प्रचण्डले भन्नुभएको छ माओवादी पहिलो पार्टी बन्ने 84मा।
आधार के हो भनेर त हुन्न नि।
अनि तपाईँको आधार के?
हाम्रो आधार त छ नि, हामी चाहिँ एक्लै हुँदाखेरि पनि 80 सिट ल्यायौँ हामीले, 79 सिट।
त्यतिखेर एक्लै हुनुहुन्थ्यो तपाईँ, राप्रपासँग सहकार्य गरेर होइन,
राप्रपाको त के गणना भयो र? कहाँ कहाँ हामीले कहाँ कहाँ होइन, हामीले होइन, यी नाम मात्रै
राजनीतिक देशमा सहकार्य गरेर होइन, उपेन्द्र यादवसँग सहकार्य गरेर होइन, मधेस प्रदेशमा हृदय त्रिपाठीसँग गरे होइन, कमल थापासँग गरे होइन, एकनाथ ढकालसँग गरे होइन, कतिवटा पार्टी मिलाएको थियो
गनाएर यी नाम मात्रै गनाएर हुन्न।
विनोदजी,
त्यो चाहिँ के भन्छ तपाईँको यसरी भनिएको स्थिति भए पनि यहाँ तँ लड्ने, यहाँ तँ लड्ने भनेर त्यो सिट बाँडेर त्यसरी हामीले अरू जस्तो लड्या होइन। हामीले जस्तै अब दैलेखकै कुरा गर्नुहोस्, दैलेखमा राप्रपाको पनि के अरे उम्मेदवार थियो होइन, हामीले साथ
तपाईँहरूले साथ दिएकै हो, किन नदिएको?
दिएनौँ,
अनि चुनाव हार्नुभयो,
मिल्दै मिलेन।
तपाईँले मात्रै जित्नुभयो प्रदेशमा।
हाम्रो कुनै कुनै ठाउँमा स्थानीय हिसाबले चाहिँ त्यसरी मिलाएको अवस्था हो होइन। त्यसरी चाहिँ गठबन्धन नै बनाएर राप्रपा हामी त्यसरी गएको स्थिति होइन नि त। हामी एक्लै लड्यौँ, एक्लै धान्यौँ, एक्लै आयौँ।
मिसन 84मा बहुमतको सरकार कसको नेतृत्वमा?
बहुमतको सरकार के भन्छ केपी शर्मा ओलीको नेतृत्वमा,
केपी शर्मा ओली फेरि प्रधानमन्त्री।
अरू को छ त फेरि प्रधानमन्त्री?
अनि तपाईँ किन चाकडी गरिरहनु भएको छ?
यो चाकडी हो र? नेकपा एमालेको अध्यक्ष उहाँ, अहिले प्रधानमन्त्री उहाँ, अनि एक छत्र चाहिँ लिडर हाम्रो नेकपा एमालेको चाहिँ केपी शर्मा ओली। अनि केपी शर्मा ओलीको नाम लिइरहँदा चाकरी हुन्छ र? कसरी चाकरी हुन्छ?
तपाईँलाई अर्को चुनावमा, आउने चुनावमा दैलेखबाट टिकट चाहियो, अहिले नै तपाईँले निवेदन हालिरहनु भएको छ।
म त चुनाव लड्छु कि लड्दैन त्यही पनि मलाई थाहा छैन होइन, त्यही पनि मलाई थाहा छैन। जनताले के भन्छन् त्यो पनि हेर्न बाँकी छ है। अनि पार्टीले के निर्णय गर्छ त्यो मान्ने विनोद शाहको चाहिँ कर्तव्य हुन्छ, त्यही हो हाम्रो।
अनि भीम रावल विद्रोह गरेर आइसक्नुभयो, नयाँ पार्टी खोलिसक्नुभयो, अहिले अछाममा हुनुहुन्छ।
यो त संविधानमा पार्टी खोल्न पाउने त छ नि त, उहाँले खोल्न सक्नुहुन्छ, केही घाटा हुन्न।
एमालेलाई घाटा हुँदैन। माधव नेपाल बाहिरिनु, झलनाथ खनाल बाहिरिनु, वामदेव गौतम बाहिरिनु भयो,
उहाँले हिजो पार्टीमा हिजो
अहिले भीम रावल।
माधव नेपाल 15 वर्षसम्म नेकपा एमालेको महासचिव भएको मान्छे एउटा शक्ति लिएर उहाँ चाहिँ बाहिरिनु भएको थियो, त्यसले त हामीलाई असर गरेन। भीम रावल गएपछि, वामदेव गएपछि के को असर हुन्छ? ऊ त गएकै थिए नि अस्तिको चुनावमा पनि। पार्टीमा रहँदा पनि भीम रावलले कौन सा के सहयोग गर्नुभएको थियो र? जहिले पनि पार्टीको विरुद्धमा बोलिरहनु भएको थियो। तपाईँ त देख्नु भएको थियो, तपाईँ त त्यहीँ हुनुहुन्थ्यो होला। प्रतिनिधि सभामा चाहिँ नेकपा एमालेको एउटा अभियान छ, एउटा इस्यु लिएर आन्दोलित छ। उहाँ चाहिँ बाहिर बसेर उता बसेर चाहिँ के अरे विपक्षसँग मिलेर त्यसका खिलाफमा बोल्नुहुन्थ्यो। त्यो पार्टीमा रहेको स्थिति हो।
तर आज उहाँले राष्ट्रवादी शक्ति निर्माण गर्ने पूर्व राजा ज्ञानेन्द्र शाहसँग सहकार्य गर्नु भने के हुन्छ तपाईँहरूको हालत?
बनाउने छुट छ। त्यो त होइन भनिसक्नुभयो तपाईँले आफै, त्यो होइन मैले चाहिँ गरेको छैन भन्नुहुन्छ।
अब कर्णाली प्रदेशको मुख्यमन्त्री एमलाल कँडेलले राम्रो काम गर्नु भएको छ?
एकदम ठिक छ।
ठिक छ।
हिजो भन्दा तुलनात्मक हिसाबले तपाईँ के भन्नुहुन्छ?
तपाईँ भन्नुहोस्, तपाईँ सरकारको प्रवक्ता, मैले के भन्ने?
होइन, पुँजीगत खर्चमा यही समयावधिमा हिजो जे जति खर्च हुन्थ्यो आज बढी बढी खर्च गरेका छौँ। हिजो जे जति अवस्थामा चाहिँ हामीले राजस्व सङ्कलन गर्थ्यौँ यही समयावधिमा हाम्रो प्रतिशत बढी छ। यो समयावधिमा चाहिँ गत वर्ष चाहिँ तपाईँको 14 करोड मात्रै राजस्व सङ्कलन भएको थियो भने अहिले चाहिँ हामीले 20 करोड पुर्याएका छौँ। गत वर्ष चाहिँ नि के भन्छ यस बेला 7.56% चाहिँ तपाईँको पुँजीगत खर्च थियो भने अहिले हामीले 9% पुर्याएका छौँ उही समयमा। भन्नाले यसको अर्थ त के हो, जब फिगर बोल्छ यो त हामी राम्रो
गरेर। सफल मुख्यमन्त्री हो त?
सफल मुख्यमन्त्री नै हो। गत विगतबाटै अहिलेसम्म हामीले कुराकानी गर्दाखेरि अहिले एमलाल कँडेलको नेतृत्वमा जुन सरकार सञ्चालन छ तुलनात्मक हिसाबले अहिले सफल छ र हामी देखाउँछौँ। त्यही हो,
देखाउँछौँ, खाएर देखाउने, भ्रष्टाचार गरेर देखाउने, जनतालाई दुःख दिएर देखाउने।
आउँदैछ त आर्थिक वर्षको चाहिँ नै आधा समय चाहिँ गएको छ, अझ आधा बाँकी छ हैन। त्यसमा हामीले प्रदेश सभाले चाहिँ जो जिम्मा हामीलाई दिएको छ, जो कार्यक्रम हामीले के भन्छ कार्यान्वयन गर्नको लागि अधिकार प्राप्त गरेका छौँ, हामी सकुशलतापूर्वक त्यसलाई पूरा गर्छौँ।
एक्सन ओरिएन्टेड मुख्यमन्त्री हो त।
काहीँ भ्रष्टाचारको काहीँ नाम सुन्नु भएको छ कर्णालीमा?
भ्रष्टाचार
नाम छैन,
नाम छैन। जताततै कमिसनको चलखेल छ,
सब वाहियात कुरा हुन्थे,
वाहियात कुरा कमिसन नखाइकन मन्त्रीले कामै गर्दैनन्।
एकदम रुल आउट। के हुन्छ र काम कमिसन खान्छन्, किन खान्छन्? काहीँ कुनै छापामा पनि आएको छैन त्यस्तो। तपाईँ कसरी भनिरहनु भएको छ? कसैले भने छैन। आज ऋषि दमाला सुर्खेतमा आएर भनिदिने।
तपाईँ चाहिँ सफल मन्त्री हो होइन?
अब त्यो त तपाईँले मूल्याङ्कन गर्नुहोस्, जनताले पनि गर्लान् होइन। म चाहिँ कृषिको विकास कसरी गर्ने भनेर साह्रै चिन्तित चाहिँ छु।
अनि काङ्ग्रेसले साथ दिएको छ तपाईँलाई? जीवनबहादुर शाहले सहयोग गर्नुभएको छ पूर्व मुख्यमन्त्रीले?
गर्नुभएको छ, कुनै त्यस्तो छैन, छैन, सौहार्द्रता छ।
तपाईँको बिचमा खटपट छैन, कुनै समस्या छैन, आलो पालोमा सहमति भए होइन?
आलो पालोमा सहमति नभए पनि
होइन। अबको मुख्यमन्त्री एमलाल कँडेल पछि को त?
जीवनबहादुर शाही नै हो।
तपाईँ होइन?
म त मेरो एमालेको त टर्ममै सकिन्छ।
तर तपाईँ एमालेबाट मुख्यमन्त्री बन्ने चर्चा थियो पहिला।
चर्चा त पोलिटिक्समा भएपछि भइरहन्छ, त्यो राम्रो पनि हो।
एमलाल कँडेलसँग तपाईँको केही लाग्दैन? उहाँ शक्तिशाली नेता हुनुहुन्छ, पावर
होइन, शक्तिशाली नेता भन्दा पनि अब नेकपा एमालेको चाहिँ नेता हो। मैले पनि उहाँको कदर गर्छु होइन, उहाँले पनि मलाई ठिकै मान्नुहुन्छ, राम्रै मान्नुहुन्छ। त्यसो भए हुनाले चाहिँ हाम्रो बीचमा त्यस्तो किसिमको केही छैन। उहाँको सफलता मेरो सफलता हो।
राम्रो काम गर्दैछ कर्णालीको जनताको मन जित्नु।
तपाईँहरूको पनि सहयोग चाहियो।
जनताको लागि काम गर्नुहोस् है।
एकदमै एकदमै।
मन्जु, जनताको लागि जनताले दुःख पाउनु भएन।
हाम्रो भरमग्दुर प्रयत्न छ कि जनताले सुख पाउन्।
Thank you so much Manju.
धन्यवाद छ
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कर्णाली प्रदेशमा तपाईँलाई धेरै धेरै चाहिँ नै स्वागत छ।
हस्त नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.